माइलीको शुभ मुहुर्तमा।
ओके।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
Thanks for coming दाइ। अब भन्न त के भन्नु होइन, अब भर्खर भर्खर आइरहेको छु, अलिअलि प्रोजेक्टहरू गरिरहेको छु। अनि thank you so much all the media होइन, सबजना मलाई एकदम सपोर्ट गरिदिनुहुन्छ, एकदमै धेरै बेस्ट फिल हुन्छ। अनि एकदमै राम्रो मुभी बन्दैछ, राम्रो कन्सेप्टमा होइन। अनि thank you बाबु सर अनि सबैजना टिममा जोडिनु भएको सबैजनालाई thank you so much.
यहाँ उपस्थित सबैजनालाई नमस्कार भन्न चाहेँ। एकदमै राम्रो साइतको दिन हो जस्तो लागिरहेछ मलाई। श्रावणको सोमबार पनि हो र वेदरले पनि एकदमै साथ दिइरहेछ। सो एकदम पोजिटिभ नोटमा हाम्रो फिल्म सुरु भइरहेछ जस्तो लागिरहेछ मलाई। र केही कुराकानी गर्न चाहेँ। पहिला सुरु चाहिँ हाम्रो अमेजिङ कास्टको जुन देख्नुभयो पछाडि होइन, यस्तो खालेको विषयवस्तु उठाएको छौँ जसमा चाहिँ एकदमै धेरै मुख्य भूमिकामा तपाईँहरूले महिला पात्रहरूलाई पाउनुहुन्छ। र यो कथा चाहिँ एकदमै रिलेटेबल हुन्छ जस्तो लागिरहेछ मलाई, स्पेसली हाम्रो देशको अहिलेको जे अवस्था छ या त जे गाउँघरतिर महिलाहरूले भोग्नुहुन्छ, गाउँघर पनि होइन, मेबी सहरमा पनि होला कति केसेसमा, तर यो भोगाइको कथा हो। रियालिटीसँग एकदमै क्लोज बसेर हामीले बनाउन खोजेका छौँ र यति राम्रो राम्रो ट्यालेन्टेड एक्टर्सहरूले मलाई साथ दिइरहनु भएको छ। सो यो कुरामा पनि एकदमै खुसी लागिरहेछ। बाबु दाईलाई चाहिँ एकदम राम्रोसँग चिन्ने मौका पाएँ मैले यही फिल्मबाट र मलाई चाहिँ उहाँसँग हामी फ्लोरमा जानु अगाडि नै एकदमै सहज महसुस भइरहेछ। हामी धेरैचोटि स्क्रिप्ट डिस्कसन्सहरू गर्दाखेरि एकदम हामी सबैजनाको ओपिनियनलाई लिने, कसरी हुन्छ फिल्मलाई झन् झन् बलियो बनाउँदै अगाडि जाउँ, दाइ यस्तो गरौँ, दाइ यस्तो गरौँ, जे भन्दाखेरि पनि एकदमै पोजिटिभ आउटलुकको साथमा हुन्छ नि तिम्रो पनि फिल्म। र म मात्रै होइन, I think अरूले पनि अग्री गर्नुहुन्छ, अंशु दिदीले पनि होला सायद, उहाँ पनि इक्वली बस्नु भएको छ स्क्रिप्टमा। क्यारेक्टरलाई कसरी अझै बलियो बनाउने, स्क्रिप्टलाई के गर्दा राम्रो हुन्छ भनेर दाइसँग सजेसन लिँदाखेरि एकदमै हेल्पफुल र हरेक चिजको लागि ओपन पाएपछि चाहिँ मलाई एकदम आश लागेको छ कि यो चाहिँ हामीले एकदमै राम्रै चलचित्र बनाउन सक्छौँ। किनभने यति धेरै महिलाहरूको बुद्धि एकैचोटि चल्दाखेरि केही दरै निस्केला जस्तो पनि फिल भइरहेछ मलाई, किन सबैजनाले आफ्नो पात्रमा धेरै मेहनत गरेर काम गर्नुहुन्छ जस्तो लागिरहेछ। सो मलाई मेरो पात्रको कुरा गर्नु पर्दाखेरि चाहिँ माइली चलचित्रमा माइलीकै भूमिकामा देख्नुहुन्छ मलाई यहाँहरूले, टाइटुलर क्यारेक्टरमा। त्यसको लागि पनि एकदमै एक्साइटेड छु। हेभी स्टोरी छ तर यथार्थ बोकेको स्टोरी छ। सो हामी एकदम मेहनत गरेर हार्डवर्क गरेर खिचेर यहाँहरूलाई चाहिँ राम्रो चलचित्र दिने प्रयास पक्कै पनि गर्नेछौँ र सधैँ चाहिँ यहाँहरूले पनि साथ दिनुहुन्छ भनेर चाहिँ त्यो ठुलो ठुलो अपेक्षा राखेकी छु। Thank you so much.
आदरणीय दिदी शर्मिला मल्ल पनि चलचित्र माइलीमा हुनुहुन्छ, उहाँ पनि आउनु भएको छैन कार्यव्यस्तताले गर्दा। यसै गरी दिदी अंशु थापा, ओके, अंशु र कमला घिमिरे बीचको नाता के हो चलचित्रभित्र, यो मुहुर्तमा उहाँले बोल्नुभएको अभिनयबाट पनि के कुरा प्रस्टिएको छ। अब फिल्म कसरी अगाडि बढ्छ हेर्न बाँकी नै छ।
माइली चाहिँ हाम्रो गाउँ गाउँ टोल टोलमा भेटिने क्यारेक्टर हो जस्तो लाग्छ मलाई, जुन यो फिल्ममा म क्यारेक्टर गर्दैछु होइन। सो यो बाबु दाइले भने जस्तो एकदम धेरै तारक भडक भएको फिल्म होइन क्या, जस्तो तपाईँलाई धेरै जोस जाँगर लाग्छ भने यो एउटा इमान्दार अप्रोच हो, एउटा अनेस्ट स्टोरीको, जुन चाहिँ सायद पर्दामा ल्याउन धेरै जरुरी छ जस्तो लाग्छ मलाई। धेरै अनटोल्ड स्टोरिजहरू छ जस्तो माइलीको पात्रको जस्तै धेरै फिमेलहरूले फेस गर्नुहुन्छ यो देशमा, जुन यसरी लाइमलाइटमा या पर्दामा आइसकेको छैन। सो मेरो अप्रोच चाहिँ एउटा अनेस्टीको साथ यो क्यारेक्टरलाई निर्वाह मात्रै गर्ने हो, यसमा केही हाई फाई तडक भडक केही पनि छैन। एउटा अनेस्ट अप्रोच हो मेरो, एउटा अनेस्ट महिलाको स्टोरी अगाडि ल्याइदिनुलाई। सो त्यही हो मेरो अप्रोच यसको लागि।
तपाईँको रामायणमा पनि अलिकति हुन्छ नि, हामीले भिन्नै क्यारेक्टर देखिरहेको थियौँ, यहाँ पनि अब अलिकति भिन्नै क्यारेक्टर छ होइन। आफै पनि तपाईँ एक्सन फिल्म निर्माण गर्दै हुनुहुन्छ, अब चाहिँ प्रियंका कार्कीलाई रोमान्स पुगेको हो?
होइन, म पहिलादेखि एकदम रोमान्स फिल्म चाहिन्छ भनेर हिँड्ने केटी कहिले पनि थिइनँ। पहिला पहिला पनि मलाई फिल्महरू आउँदाखेरि च्यालेन्जिङ रोल्सहरू या आफ्नो कम्फर्ट जोनभन्दा बाहिर बसेरै काम गर्न मन लाग्थ्यो होइन। त्यसैले पनि होला सायद सेकेन्ड थर्ड फिल्ममै मैले नाइना भन्नु लभ टू गरेँ। धेरैजनाले मलाई नगर्नु भन्नुभएको थियो किन बच्चाको आमाको रोल थियो। तर मैले चाहिँ कहिले पनि ए मलाई रोमान्स चाहिन्छ या तिनवटा गीत चाहिन्छ, डाँडामा गएर नाच्नुपर्छ भन्ने कन्सेप्ट कहिले पनि थिएन। मलाई त जहिले पनि क्यारेक्टर ओरिएन्टेड मुभिज मनपर्छ, चाहे त्यो फिल्मभरि आउनुपर्छ भन्ने पनि छैन मलाई, तर इम्प्याक्टफुल रोल होस् भन्ने खालको सोच हो पहिलेदेखि। अहिले पनि त्यसमा छु। खालि अहिले चाहिँ चेन्ज के भयो भने म सँगसँगै अरूले पनि त्यस्तो फिल्महरू बनाउन थाल्नुभयो कि पहिला चाहिँ म मात्रै सोच्थेँ अलि आउटसाइड the box काम गर्न पाए हुन्थ्यो भनेर। आजकल चाहिँ धेरैजनाले त्यस्तो मेकिङमै हात हाल्न थाल्नु भएको भएर चाहिँ अप्सन धेरै छ, हामीलाई सजिलो भएको छ भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स पिक गरेर काम गर्नको लागि चाहिँ।
भन्नुहुन्छ आफ्नो क्यारेक्टर?
पुरै नभन अलिकति।
जुन क्यारेक्टर मैले गर्दैछु होइन, एकदमै राम्रो छ हुन्छ नि, ल कुसुमले यस्तो गरिरहेछ भनेर हजुरहरूलाई पनि सरप्राइज हुन्छ त्यो होइन। अब यो भनेर भन्न हुने हो कि होइन पनि त्यो मलाई थाहा छैन होइन। जे होस् सुरुबाट नै अब राम्रै भनौँ न, जहिले नि अब केटीकै क्यारेक्टर, छोरी मान्छेकै दुःखहरू बोकेको क्यारेक्टर गर्दै आइरहेको छु नि त मैले। अलिकति नराम्रो होला होइन, हेर्ने दृष्टिकोण फरक हुनसक्छ। अहिले पनि त्यस्तै नै छ भनौँ, स्ट्रङ क्यारेक्टर छ, एकदमै राम्रो छ। I'm very excited भनौँ न।
सो यता अझ अर्को सरप्राइज आइसकेको छ होइन हामीमा। पहिला सानो सबैजनाले तपाईँलाई एकदम धेरै सानोमा पनि देख्नु भएको थियो, धेरै माया पनि गर्नुभएको थियो। अब यो अभिनय क्षेत्रमा, फिल्म क्षेत्रबाट पनि अझ देखेर धेरै माया कमाउने अपेक्षा लोभ भइरहेको तपाईँलाई? मैले के सुनेको तपाईँले अब गायन क्षेत्रमा सबैजनाको माया कमाइसक्नु भएको छ होइन, अब फेरि कलाकारिता क्षेत्रबाट पनि अझ बढी माया कमाउँ भन्ने लोभ हो तपाईँलाई?
लोभ भन्दा पनि यस्तो उहाँले मलाई छानिसकेपछि मेरो हरेक कुराहरूलाई हेरेर नै छान्नुभयो होला जस्तो लाग्यो मलाई। त्यो भएर पनि आफूलाई आएको काम किन छोड्नु भनेर नै लागेको हो म यो क्षेत्रमा चाहिँ। त्यही।
के छ अभिनय गाह्रो होला नहोला केही सोच राख्नु भएको छ?
अब गाह्रो सजिलो भन्दा पनि मैले आफूले सक्ने दिनेछु, त्यही।
विशेष गरी अझ हुन्छ नि एकदमै चर्चित कलाकार हाम्रो नायिका हुन्छ नि प्रियंका कार्कीज्यूसँग काम गर्दैछु भन्ने सोच आउँदाखेरि चाहिँ थाहा पाउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई?
मलाई एकदम धेरै खुसी लागेको थियो। मैले सोचे पनि थिइनँ यति राम्रो टिममा एउटा सहकार्य गर्न पाउँछु भन्ने मेरो सोच पनि थिएन। र एक्कासी यस्तो काम आउँदाखेरि एकदमै खुसी लाग्यो। उहाँहरूसँग जोडेर काम गर्दैछु मैले, एकदम धेरै खुसी लागिरहेको छ मलाई।
तपाईँको अनुभव पनि सुन्नु यो माइलीलाई लिएर तपाईँको सोच के छ?
माइली चलचित्र चाहिँ मैले पहिला हामीले बच्चा बेलामा हेरेको थियौँ माइली भन्ने होइन, कति औली अग्ली भयो भन्ने विजना थापा दिदीको। आज मलाई कस्तो त्यो गीत एकदम याद आइरहेछ र हामीले फेरि अर्को माइली प्रोजेक्ट गर्न लागेको छौँ। र यसमा चाहिँ मेरो अहिले भर्खर हाम्रो रामजी भाइसँग मैले कुरा गरेँ र त्यसमा चाहिँ हाम्रो प्रियंका सिस्टर र हाम्रो अंशु उहाँ दिदीसँग मेरो सिनहरू रहेछ। र यो यस्तो मुभी हो कि यसमा चाहिँ एउटा मात्रै सिनमा भए पनि काम गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ हामी लेडिजहरूले नै सपोर्ट गर्ने र पछि हामीले एउटा ठुलो दायित्व बोकेर चाहिँ हामीले यसमा काम गर्नुपर्छ जस्तो लाग्छ। र जसले मैले अघि पनि भने, जसले चाहिँ यो फर्स्ट यो मुभीबाट डेब्यू गर्दै हुनुहुन्छ हाम्रो कमला बहिनीहरू जस्तै होइन, उहाँहरू एकदमै लक्की पर्सन हो। उहाँहरूले यस्तो राम्रो मुभीमा काम सुरुमै गर्न पाउनु धेरै भाग्यमानी हो। र सबैजनालाई अल the best र सबैजनालाई शुभकामना।
त्यो त हाम्रो दिदीलाई सोधिहालौँ है, जहिले पनि छुच्ची आमावाला क्यारेक्टरमा देखिरहेको होइन, माइलीमा हामीले तपाईँलाई भिन्न अवतारमा देख्ने अवसर पाउँछौँ कि पाउँदैन? पुरै भिन्न भन्नु न।
पुरै भिन्न। जतिसम्म जुन लेभलसम्मको छुच्ची देखाएको छ नि, त्यसको डबल लेभलको छुच्ची आउँदैछ।
Oh my God.
अनि भिन्न भयो नि त।
छुच्चीको पराकाष्ठै हो।
त्यो लेखाइको पराकाष्ठा जस्तो छ, मेरो अभिनयको पराकाष्ठा त्योभन्दा पर लाने कोसिसमा छु।
ओके, सो महिलाको दुश्मन महिलाले भन्ने हुन्छ नि, एउटा जल्दो बल्दो उदाहरण हो नि त तपाईँ फिल्मको लागि चाहिँ होइन, यसबाट के सिक लिन्छ त तपाईँको यो माइली क्यारेक्टर, माइलीमा जुन क्यारेक्टर छ त्यसले चाहिँ दर्शकलाई के सिक दिन्छ त? तपाईँ जस्तो हुन्छ नि आमा या सासू हुनु हुँदैन भन्ने सिक दिन्छ कि के दिन्छ त्यसले?
होइन, यस्तो हो, हरेक रिसमा काहीँ न काहीँ माया हुन्छ होइन। त्यो माया रिस मात्रै देख्नेले देख्दैन होइन। अब जसले त्यो रिसभित्रको माया छुट्याउन सक्छ त्यो बाठो भइहाल्यो होइन। अब हेरौँ माइली कतिको बाठी भएर मसम्म पुग्छ होइन। अब यो क्यारेक्टर अहिले मैले गर्ने भन्दा धेरै फरक खालको क्यारेक्टर छ, यसलाई हामीले अझै फरक बनाउने कोसिसमा पनि छौँ। आशा छ तपाईँहरूले हेरेर एकदमै मनोरञ्जन लिनुहुन्छ भन्ने होइन।
माइली छ, म केटी भइहालेँ होइन, अरू त सबै म पछिका हुन् होइन सिनेमामा, त्यही भएर राम्रै आशा राखौँ न त्यसमा चाहिँ।
यो त हाम्रो सुषमाजीको पनि डेब्यू भइरहेछ है। धेरैजनालाई थाहा नहुन सक्छ, स्वर्गीय जयानन्द लामाको नातिनी पनि हुनुहुन्छ उहाँ है। ओके, सो हजुरबुवाको नाम अगाडि सार्नको लागि कतिको तपाईँ तयार हुनुहुन्छ?
फर्स्टमा त म एकदमै एक्साइटेड छु। अनि अब हजुरबाको नाम दिइहाल्नुभयो। म एकदमै एक्साइटेड छु। अनि मैले पहिल्यैदेखि सोचेको कुरा पनि हो। मैले हजुरबा भनिसकेपछि चाहिँ होइन म गर्छु अब हजुरबाको भनेर सोचेको थिएँ। अनि हो एकदमै एक्साइटेड छु, नर्भस छु। अनि माइली फिल्ममा जोडिनु पाउँदा एकदमै खुसी पनि छु। यसमा चाहिँ मेरो साइलीको क्यारेक्टर छ। सो प्रियंका दिदीसँग काम गर्नु पाउँदा झन् खुसी छु। म उहाँको एकदमै ठुलो नभनौँ इन्सपिरेसन हो क्या उहाँ चाहिँ। उहाँले त म्युजिक भिडियो पनि भ्याइरहनु भएको हुन्छ, रियालिटी सोहरू, मुभीहरू जताततै छाइरहेको हुन्छ। हिजो पनि हामी कुरा गरेको थियौँ, प्रियंका दिदी त कस्तो मतलब कति इनर्जेटिक हुनुहुन्छ है भनेर। सो एकदमै फ्यान पनि हो म उहाँको, अनि एकदमै ह्याप्पी छु।
प्रियंकाको नाममै प्रिय छ नि त, त्यही भएर सबैको प्रिय त हुन्छ नि, याद गरेछ प्रिय छ के।
ओके, सो विशेष गरी अझ प्रियङ्काजीलाई म सोधिहाल्छु होइन, हुन त योभन्दा अगाडिका कार्यक्रमहरूमा पनि हामीले छोरीका कुराहरू धेरै नै गरिसकेका छौँ होइन, आमा भइसके पछाडि होइन। अब अहिले त अब आयङ्का त हुन्छ नि, सी is very lucky कि तपाईँको घरमा जन्मिनु भएको छ है, किनभने धेरैजनाले, किनभने अहिले पनि त धेरैवटा घरमा छोरीलाई सायद त्यो माया त्यो स्नेह जति छोराले दिन्छ त्यो पनि पाइँदैन नि त होइन। एउटा महिला भएको हिसाबले चाहिँ हुन्छ नि छोरीलाई कसरी ट्रिट गर्नुपर्छ, किनभने आफू पनि त कसरी ट्रिट भएर आउनु भएको छ त्यसमा पनि धेरै कुराहरू माइने राख्छ, लाइक त्यही संस्कार पनि धेरैजनाले सिकिरहनु भएको छ होइन। कसरी ट्रिट गर्नुपर्छ सोसाइटीले अझै पनि कसरी ट्रिट गरिरहेको छ?
फर्स्ट अफ अल चाहिँ यो हाम्रो यो हेर्ने दृष्टिकोणै खराब छ कि हामीले आफैले जस्तो तिमीले प्रश्न सोद्धाखेरि पनि छोरीलाई कसरी ट्रिट गर्नुपर्छ भन्यो नि त, खासमा हुनुपर्ने क्वेसन तपाईँ बच्चालाई कसरी हुर्काउनुपर्छ भन्यो नि त। तर हाम्रो सोसाइटीमा यसरी हाम्रो दिमागमा राखिदिएको छ कि छोरा र छोरीको चाहिँ हुर्काइ नै फरक हुनुपर्छ भन्ने खालेको छ होइन। त्यो एकदम डिप रुटेड प्रब्लम हो। अब मैले एक्लै बोलेर या मेरो जेनेरेसनमा चार पाँचजनाले मात्रै गरेर चाहिँ हुँदैन पक्कै पनि। तर because मसँग चाहिँ एउटा प्लेटफर्म छ र म पब्लिक फिगर हो, मैले मेरो भोइस चाहिँ राख्न पाउँछु जुन म भ्लग्सहरूबाट गरिरहेको हुन्छु होइन। मलाई चाहिँ के लाग्छ भने हामीले मुखले मात्रै छोराछोरी समान भनेर चाहिँ हुँदैन जस्तो लाग्छ, एक्सनमा पनि देख्नु पर्यो। र त्यो एक्सन चाहिँ प्रायः जसो चाहिँ कस्तो देख्छ भने म अब ठुलो भइसकेको हुन्छ नि छोरीहरू, 14-15 वर्षको छोरीलाई चाहिँ अब मलाई जस्तो बुवा आमाले कति ठाउँमा सुन्छु क्या म, बुवा आमाले कस्तो हुन्छ भने मेरो छोरी घुम्न जान्छु भन्दै थिएँ, मैले पठाइदिएँ, कस्तो गर्वले भनेकै कुरा। जस्तै जब कि हामीले यस्तो कुरा छोराको बारेमा कहिले सुन्दैन, तपाईँले कहिले सुन्छ बुवा आमाले मेरो छोरा घुम्न जान्छु भन्थ्यो मैले पठाइदिएँ, पर्मिसन पनि लिँदैन छोराले सोध्नु।
छोराले पर्मिसन लिँदैन,
सो अझै पनि हाम्रो सोसाइटीमा कस्तो छ भने बाबुआमाले चाहिँ छोराछोरी समान भनेको चाहिँ त्यो एङ्गललाई सोध्छ क्या, मैले पठाइदिएँ मेरो छोरीलाई नै। जब कि हुर्काइ यस्तो हुनुपर्छ कि छोरीले कहिले त्यो डिस्कम्फर्टै फिल नगरोस् र बाबुआमाले कहिले पनि ल छोरी हो तर पनि जान, त्यो त फ्रिडम भएन नि त। त्यो लेभलकोमा चाहिँ पुगेछ जस्तो लाग्छ क्या हामी अहिले, बाबुआमाले गर्न दिने तर जताउने प्रायः जस्तो घरमा चाहिँ होइन। मेरोमा त छोराछोरी समान हो नि, मेरो छोरी पनि 8 बजे घर आउँछ नि, लाइक टाइम तोकी पनि रहेछ, फ्रिडम देखाइ पनि रहेछ, त्यस्तो हुन्छ क्या धेरै ठाउँमा चाहिँ। सो त्यो चाहिँ मलाई के लाग्छ भने सानैबाट चाहिँ छोराछोरीलाई हुर्काउँदाखेरि चाहिँ समान वेमा हुर्काउनुपर्छ जस्तो लाग्छ कि। जस्तो छोरीको पनि इन्ट्रेस्टहरू होला, उसलाई पनि फुटबल खेल्न मन लाग्ला, उसलाई पनि राति ट्युसन पढ्न मन लाग्ला, त्यो कुराहरू चाहिँ हामीले अलरेडी हो, त्यो माया हो एक मनले म देख्छु, तर हामीले अलरेडी नै छोरीहरूलाई यस्तो प्रोटेक्टिभ ब्यारियरमा राख्छ नि कि रेज गर्ने बेलामा नै हामीले उसलाई के सिकाइरहेको हुन्छ नि प्रायः जस्तो घरमा कि त छोरी मान्छे हो, भोलि केही अप्ठ्यारो पऱ्यो भने तैँले सक्दैनस्, त्यसैले त राति बाहिर नजा।
कन्फिडेन्सले
I think थोरै थोरै कम घर होला जहाँ चाहिँ पेरेन्ट्सले होइन के फरक पर्छ र जाउँ न दुईजनालाई हान्दैन अगाडि आयो भने भन्न धेरै थोरै घरमा सिकाउँछ जस्तो लाग्छ कि। हुन त त्यो सिकाउनु हुँदैन, बच्चालाई हान्ने त भन्नु हुँदैन, तर एउटा इक्जाम्पल दिएको मैले
तर कोहीसँग नडराउ, नडराओस्
होइन
हो। कोही हामीलाई पहिलादेखि के सिकाइन्छ भने छोरी मान्छे चाहिँ कमलो हो, एकदम कोहीसँग केही गर्न सक्दैन, त्यो ढाक छुपेर लुकेर उ गरेर छिटो घर आइज, बाहिर नजा, सकभर प्रब्लममा पर्दै नपर।
होइन हो, मेरो
त्यो हुने बित्तिकै त समान बिहेभियर होइन नि त।
परिहाल्यो भने पनि प्रब्लमबाट भाग, त्यसलाई सामना नगर।
अँ
अनि मेरो बुवाले मलाई हमेसा के सिकाउनु, म कुनै दिन कसैको कुटाइ खाएर घरमा रोएँ भने मैले डबल बुवाको कुटाइ खानु पर्थ्यो कि, तर किन कुटिनस्, एकचोटि भए नि किन कुटिनस्, मेरो बुवाको त्यो हुन्थ्यो भने म अलिकति त्यही भएर अहिले हुङ्कार्छु होइन।
नगर।
हामीलाई चाहिँ यसरी प्रोटेक्ट गरिन्छ कि हाम्रो आत्मविश्वासै घट्छ कि यो त मेरो लागि हुँदै होइन, यो बाटो मेरो लागि हुँदै होइन, यो लुगा मेरो लागि हुँदै होइन, यो कतिपय ठाउँमा त मेरो समाज, यो भिड, यो सबै मेरो लागि हुँदै होइन।
हो।
यो चाहिँ आत्मविश्वास चाहिँ हामीले घरबाटै एकदमै कमजोर बनाएर पठाउँछौँ क्या बाहिर होइन।
अनि हाम्रो छोरीहरू चाहिँ किन फेलियर हुन्छ भन्दाखेरि त्यो आत्मविश्वास हामीले घरबाट दिनै सकेका छैनौँ कि। हामी कोसिस गरौँ कि आत्मविश्वास दिउँ, सबै चिज तिम्रो लागि पनि हो होइन। संसारमा जे जे छोरा मान्छेहरूले गर्न सक्छ त्यसको 7 गुणा छोरी मान्छेहरूले गर्न सक्छ अरे, त्यो हिम्मत हुन्छ अरे। भनेपछि यो पनि तिम्रो लागि नै हो भनेर हामीले जबसम्म भन्दैनौँ तबसम्म हामी सक्दैनौँ। प्रियंका आयो कि बारुला आइहाल्छ कि वरिपरि।
नारी पुरुष दुई एक रथको दुई पाङ्ग्रा भनिन्छ होइन, तर यहाँ यो चलचित्रमा महिलै महिला हुनुहुँदो रहेछ। अब पुरुषको अभावलाई यहाँले मिट गर्न सकिएला कि सकिएन, नसकिएला?
तपाईँले यही प्रश्न पुरुष प्रधान फिल्ममा सोध्नु भएको छ कहिले? तपाईँको आन्सर त्यही हो, तपाईँको आन्सर त्यही हो, नारी पुरुष समान होइन भनेर तपाईँले नै क्वेसनमा झल्काइसक्नुभयो होइन।
महिला बिना
यो हाम्रो कम्पिटिसन होइन कि नारीको फिल्ममा पुरुषै चाहिने।
होइन, दुई रथको एक पाङ्ग्रा भन्ने चाहिँ छ नि त कुरा।
त्यही त, तर तपाईँले यो प्रश्न पुरुष प्रधान फिल्ममा त सोध्नु हुँदैन नि त। 8जना हिरो उभिएछ भने तपाईँले खोइ त तपाईँकोमा नारी नभएको अभाव तपाईँले महसुस गर्नुभएको छ भने कहिले सोध्नुहुन्छ? सोध्नु हुँदैन होइन।
मान्छेलाई चाहिँ प्रायः फिल्ममा चाहिँ अब त्यो पुरुषको अभाव भएको अथवा महिलाको अभाव भएको भन्ने भएर सोधेको। अनि
हामी अभावै हुन दिँदैनौँ।
अर्को क्वेसन चाहिँ जस्तै हाम्रो
होइन, यस्तो हो कि यो एङ्गलै यो होइन कि हामी यो एङ्गलमा नजाउँ कि यहाँ पुरुष प्रभाव महिला प्रभाव होइन, यो एउटा फिमेलको स्टोरी हो। सो फिमेलले नै भन्दैछ, सो त्यति नै हो चाहिने विषयवस्तु तपाईँलाई यसमा। यो कुनै कम्पिटिसन या हिरो नराखेको यो यस्तो होइन कि यो ठाउँमा कुनै पनि यो फिल्मको जस्तो प्रकारको स्क्रिन प्ले छ यसमा खासै कुनै पुरुष पात्रको
यो पुरुषसँग लडेको या समाजसँग लडेको होइन कि
फिमेल नै चाहिँदैन।
ठाउँै छैन कि, ठाउँै छैन। केटीको कथा, केटीले बोकेको केटीको भोगाइको कथा हो। सो त्यही भएर हामीले यस्तो फिल्म बनाएको। यो कसैलाई केही स्टेटमेन्ट प्रुभ गर्न या होइन हामी केटै राख्दैनौँ भन्ने त्यो होइन, त्यस्तो सोच हाम्रो होइन।
जस्तै हाम्रो बाबु दाइ त एक्सन उसबाट आउनुभएको हो होइन, हजुरहरूको यसमा चाहिँ जस्तै फिमेलकै कुरा गर्दा फिमेल एक्सन पाइन्छ कि पाइँदैन? अहिले त जोमजाम पाइन्छ टिपिकल।
पाइँदैन हजुर, गाउँको कथा हो हजुर, पाइँदैन।
रियाक्सन पाइन्छ।
टिपिकल गाउँको कथा हो।
हामी सबै भिलेमा अनुहार भएको एकदम राम्रो राम्रो हिरोइनहरू छौँ।
त्यस्तो एक्सन छैन। मैले भने नि अहिले पनि यो भोगाइको कथा हो अनि एउटा एकदमै पर्दामा आउनुपर्ने जरुरी टपिक हो जस्तो लाग्छ मलाई, जुन धेरै महिलाहरूले धेरै घरमा गाउँमा पनि सहरमा पनि फेस गरिरहनु भएको छ सायद यो टपिक जुन हामीले उठाएको छ।
अहिले हाम्रो देशमै नै यो समस्याहरू हामी भोगिरहेछौँ कि।
सो यही समस्यालाई मात्र उठाएको, यसमा कुनै प्रकारको एक्सनहरू चाहिँ यहाँले पाउनु हुँदैन।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।